फेरि म तपाईँलाई एकचोटि भन्दछु, यो त ईश्वर खुसी हुँदा हुँदै पनि उल्टै ईश्वरलाई बेखुसी तुल्याउने कर्म मात्र हो। यी कुराहरू तपाईँहरूकै लागि भन्दैछु, मेरो लागि होइन भन्दै वर्तमान गुरु आत्मानन्द ज्यूले भन्नुभएका छन्। एउटा सुँगुरको पालन पोषणमा के कति परिश्रम गर्नुपर्छ र त्यो परिश्रम के कसरी सित्तैमा खेर गइरहेको छ भन्ने विषयमा अध्ययन गरी हेरौँ। प्राय गरेर आइमाई केटाकेटीहरूले नै सुँगुरको पालन पोषण गर्दछन्। उनीहरूले पुस महिनाको जाडो, चैत वैशाखको गर्मी, असाढ साउनको झरी, बादल, बाढी पहिरो आदि बेहरी भन्न पाउँदैन। जे जसरी भए पनि भिर पहरा झोर जङ्गल चहारेर बिचारा आइमाई केटाकेटीहरूले सुँगुरको आहारा खोजेर ल्याउनु नै पर्छ। यत्रो कडा परिश्रम गरेर जब सुँगुर हुर्कन्छ, बढ्छ र त्यसलाई कहाँ बिक्री गरेर त्यसबाट आएको पैसाले आफ्नो गाह्रो खाँचो टार्ने बेलामा यही कुरीति प्रथाले धोका पुर्याइदिन्छ। यहाँ कसरी भन्ने सवाल उठ्छ, त्यसको पनि व्याख्या गरौँ। हुर्केको बढेको त्यो सिङ्गो सुँगुर बेच्नु हुँदैन। ईश्वर वा माङलाई बलि पूजा गरेर चढाउनुपर्छ भन्ने परम्परागत धारणा रही आएको छ। त्यसकारण देवरी वा फेदाङमा बोलाएर ईश्वरको नाममा सुँगुर मारिन्छ र पूजा गरिन्छ। फाक्सोपा पूजा भनेको यही हो। यसरी फाक्सोपा पूजा गरेपछि त्यो पूजा गरिएको सुँगुरको एक दुई फिला मासु फेदाङबाको भाग छुटाइन्छ र पूजा प्रसादको रूपमा छिमेकी इष्टमित्र सबैलाई बोलाएर बिलो बाँडिन्छ। बाँकी अरू एक दुई छाक सक्दो खाएर सिध्याउनु पर्छ। बाँकी रहेको मासु खाएरै सक्नुपर्ने हुँदा माताभन्दा बढी खानु पर्यो। त्यसो भएपछि पखालाले सबै परिवारमा आक्रमण गर्छ। तब उल्टै स्वास्थ्यमा पनि हानि पुग्न जान्छ। त्यो सुँगुर बेचेर सम्पत्ति जमाउने त कुरै आएन। हो, यसरी धार्मिक कुरीति संस्कृतिले हाम्रो कडा परिश्रमबाट आर्जिएको पसिना सित्तैमा खेर फालिरहेका छौँ। ईश्वरलाई उल्टै रिस उठाएर देवदण्ड वा माङ सम्माङ पनि भोगिरहेका छौँ। यो संस्कार एउटा धार्मिक शोषक हो र अन्धविश्वास पनि हो। त्यस्तो अन्धविश्वास संस्कारलाई त्याग्न सकेनौँ भने ईश्वर हाम्रो दिलमा कहिल्यै बस्न सक्दैन। ईश्वर त सूर्य र पूर्णिमाको रातमा देखिने चन्द्रमाको उज्यालो प्रकाश जस्तो पवित्र आत्मामा बस्न चाहन्छ अनि सत्य र विश्वासले ओतप्रोत भएको दिलमा मात्र बस्न चाहन्छ। धार्मिक शोषणले युक्त तथा अन्धविश्वासले भरिपूर्ण संस्कारले पोतिएको दिलमा ईश्वरको वास हुँदैन। दर्शनविहीन धार्मिक रीतिरिवाजमा बहनु नै अवैधानिकता हो। हामी यही अवैधानिकतामा रुमलिरहेका छौँ। त्यसैले हामी दुःखको सागरमा डुबिरहेका छौँ। त्यो नै नर्कखण्ड हो। त्यस्तो नर्कखण्डमा अल्मलिरह्यौँ भने हामी कसरी कहिले सुध्रिनु पर्ने, सुधारिनु पर्ने र हाम्रो छोराछोरीको भविष्य कसरी उज्यालो बनाउने, यी सुधार पक्षका कुराहरू लिनु पर्दा हाम्रा लागि सपनाको संसार मात्र हुन पुग्छ। औ आकाशको दूरी जतिकै टाढा रहि नै रहन्छ। दबाई र अर्थी भनेको कहिले मिठो हुँदैन, तितो नै हुन्छ। मैले भनेका यी कुराहरू ज्यादै नमिठो भए होलान्, तर पछि गएर यसको फल मिठो नै हुन्छ। हिजोसम्म हामी अन्धकारको कालो पर्दाभित्र नै अल्मलिरहेका थियौँ। आज उज्यालो क्षेत्रमा उत्रेका छौँ, किनभने हिजो यो किराँत धर्मको नाम निशाना थिएन। आज उदाउँदो सूर्य झैँ यो धर्मले तेजिला दिव्य ज्ञानका प्रकाशहरू छर्दैछन्। धर्म एउटा बत्ती हो। धर्मलाई उज्यालो बत्ती नै सम्झनुपर्छ। एउटा पेट्रोल म्याक्स माउन्टेलको शक्ति जति छ, त्यो माउन्टेलको शक्तिले भ्याएसम्म उज्यालो प्रकाश दिइरहन्छ। त्यो उज्यालो प्रकाशले टाढिएको क्षेत्रभन्दा पर गइयो भने अन्धकारले ढाकिएको नै पाउनेछौँ। त्यस्तै ज्योतिर्मय यो किराँत धर्मको दिव्य ज्ञानहरू साँघुरो घेराभित्र राख्यौँ भने त्यही सीमित इलाका मात्र यस धर्मका प्रकाशहरू रहिरहन्छन्। त्यस धर्मलाई जति फराकिलो बनाउँदै लैजान सक्छौँ, यस धर्मका दिव्य ज्ञानका ज्योति त्यति नै फराकिलो भएर जानेछ। यस किराँत धर्मको आन्तरिक हृदयभित्रका ज्योतिर्मय धार्मिक दिव्य ज्ञानहरूलाई फराकिलो बनाउँदै लैजाउँ। यी दिव्य ज्ञानका फैलावटलाई विद्यमान क्षेत्रमा पुर्याउनका लागि यो किराँत धर्मको यथार्थलाई अँगाल्नुपर्छ। यो यथार्थलाई अँगाल्नु नै धर्म हो। धर्म अन्तर्गत कर्म रहन्छ, त्यसैले धर्म नै कर्म हो, कर्म नै धर्म हो। धर्मले कर्म, कर्मले धर्म गर्नुपर्छ। कर्म दुई प्रकारका हुन्छन्, एक सुकर्म र दुई कुकर्म। सुकर्म नै सब सुव्यवहार हो, सुकर्म नै कुव्यवहार हो। सरी, कुकर्म नै कुव्यवहार हो। कुकर्म र कुव्यवहारतिर लम्कन गयौँ भने हामी भिरतिर पुग्छौँ। अहिले हामी भिरतिर नै लडिरहेका छौँ, सुव्यवहारतिर लम्कन पुग्नेछौँ। यदि सुकर्मतिर लम्कन सक्षम हुँदै गयौँ भने अवश्य पनि यो धार्मिक ज्ञानको विद्यमान ज्योतिर्मय क्षेत्रमा पुग्न सक्नेछौँ। ईश्वरप्रति सदा सर्वदा सत्य र विश्वासको भावना लिइरहनु धर्मनीति नियम विधि विधानको पालना गर्नु हो। यो विधि विधानको पालना गर्नु नै सुकर्म औ सुव्यवहार हो। धार्मिक विधि विधान संस्कार कर्म गरिनुपर्छ। यसरी गर्नुपर्ने कर्महरूमा धेरै र थोरै खर्च गर्नु भनेको हाम्रो आफ्नो इच्छा र विचार मात्र हो। धेरै र थोरै खर्च गर्दा धेरै खर्च गरिस्, धेरै दिस र थोरै खर्च गर्दा थोरै मात्र दिस भन्ने ईश्वरले कहिल्यै भन्दैन। त्यसैले ईश्वरको नाममा सेवा पूजा गर्दा जति सक्दो थोरै खर्चले ठुलो वा धेरै काम पुरा गर्ने दिशातर्फ जानुपर्छ। यो किराँत धर्मको यथार्थ नीति निर्देशनहरू यही अनुरूप छन्। तसर्थ यसै अनुरूप यस किराँत धर्मका सही मार्गहरू पहिल्याउँदै जानुपर्छ। प्राचीन कालको कुरो हो, यही धर्मको माध्यमबाट किराँत भाषा र साहित्यको उत्थान गर्न युमासामले श्रीजङ्ग देवासीलाई किराँत लिपि दिएको थियो। यो कुरो इतिहासबाट स्पष्ट हुन्छ। इतिहासबाट नै थाहा भएको कुरो हो। किराँत कुलमा पुनः दोस्रो श्रीजङ्गको अवतरण द्वापार युगमा भएको थियो। म फेरि दोहोऱ्याउँछु तपाईँहरूलाई, प्राचीन कालको कुरो हो। यही धर्मको माध्यमबाट किराँत भाषा र साहित्यको उत्थान गर्न युमासामले श्रीजङ्गा देवासीलाई किराँत लिपि दिएको थियो। यो कुरो इतिहासबाट स्पष्ट हुन्। इतिहासबाट नै थाहा भएको कुरो हो। किराँत कुलमा पुनः दोस्रो श्रीजङ्गको अवतरण द्वापार युगमा भएको थियो। उनले किराँत भाषा, किराँत लिपि र किराँत साहित्य प्रचार गरे, तर अज्ञानताले ढाकिएको किराँत जगतमा त्यो भाषा, साहित्य र किराँत लिपिको कुनै वास्ता भएन। त्यसैले दोस्रो सिरिजङ्गको देहान्तपछि किराँत भाषा, साहित्य र लिपि लोप भएर गयो। भाषा एउटा उज्यालो मार्ग हो। भाषाविहीनमा हामी बाँच्न सक्दैनौँ। यही भाषामा धार्मिक दिव्य ज्ञानहरू लुकेका हुन्छन्। तर आज किराँत धर्म र किराँत भाषाको उच्चारण गर्ने बित्तिकै धेरै जसोले साम्प्रदायिक हो भनेर भनिरहेका छन्। यदि किराँत धर्म, किराँत भाषा, किराँत साहित्य र किराँत लिपिहरूलाई साम्प्रदायिक भनिन्छ भने नेपाली, नेवारी, मैथिली भाषा, लिपि, साहित्यहरू पनि साम्प्रदायिक नै हो भन्नुपर्छ। यद्यपि ती भाषा लिपिहरू साम्प्रदायिक होइनन् भने किराँत धर्म, भाषा, लिपि, साहित्यलाई साम्प्रदायिक भन्न मिल्दैन। भाषा भनेको आमा हो। आमा नभएका छोराछोरीहरू टुहुरा टुहुरी हुन्छन्। त्यसरी नै भाषाविहीन हामी टुहुरा टुहुरी नै बन्नेछौँ। ज्ञान भनेको कसैको पेवा हुन सक्दैन। जसरी रुपैयाँ, पैसा, सुन, चाँदी भन्ने वस्तु आज हाम्रो हातमा छ भने भोलि ती वस्तुहरू दुनियाँका हातमा लगेका हुन्छन्। त्यसरी नै किराँत भाषा, साहित्य र लिपिमा भएका ती दिव्य ज्ञानहरू कसैको पेवा हुन सक्दैन। ती ज्ञानहरू सीमित क्षेत्रमा मात्र केन्द्रित छैनन्, विश्वका सारा मानव हितका लागि पर्याप्त छन्। त्यस्तो अमृत अमूल्य ज्ञानको भण्डारलाई संरक्षण सम्वर्धन गरिएन भने निश्चय नै हामी अन्धकार नै अन्धकारको क्षेत्रमा फस्नेछौँ। आजको संसार यस्तै अन्धकारकै अन्धकार, जङ्गलै जङ्गलले ढाकिएको छ। त्यहाँतिर रेल र मोटर गुड्न सक्ने विशाल राजमार्ग बनाउनु परेको छ। जब जब धर्म लोप हुँदै जान्छ तब तब मानिसहरूलाई अज्ञानताले ढाक्दै लगेको हुन्छ। अज्ञानताले ढाक्दै गएपछि मानिसले जानेर नबुझेर पनि, अर्थ थाहा पाएर पनि भिरको टुप्पोबाट पहरामा गुड्न नै मोच हुँदो रहेछ। उदाहरणको रूपमा भनौँ, जाँड रक्सी, सुर्ती चुरोट सेवन गर्नाले हाम्रो स्वास्थ्यमा हानि पुग्छ। धन सम्पत्तिको सर्वस्व हुन्छ भन्ने कुरो हामी प्रत्येक व्यक्तिलाई थाहा छ। तथापि त्यही जाँड रक्सी, सुर्ती चुरोट सेवन गर्न मज्जा आउँछ र सेवा गरिन्छ। हुन त मैले यी पदार्थहरू खाँदै नखानु, पिउँदै नपिउनु भन्ने खोजेको छुइनँ। खानु त पर्छ, तर विवेक राखेर खानु पिउनु पर्छ। हाम्रो किराँत समाजमा यी दुर्व्यसन प्रदर्शन पदार्थहरू अविवेकपूर्ण रूपले सेवन गर्ने स्वभाव र परम्परा लोकप्रिय नै भई आएको छ। यो प्रविधि अति खराब हो। त्यसैले हाम्रो किराँत समाजमा सबै क्षेत्रमा हामी हानि नोक्सानी पुर्याइरहेको छ। हाम्रा किराँत समाजमा साम्राज्य चलनले यही खराब प्राविधिकहरू हटाउँदै लैजाने जोड प्रयास गर्दै आइरहेको अवस्थामा अर्कोतिर क्षेत्री बाहुन साथीहरूले बिगार्दै ल्याउँदैछन्। यी कुराहरू केवल लिम्बू एक।